नमस्कार, जय श्री हरि, जय श्री गणेश। आज हजुरहरू समक्ष मंगल चतुर्थी व्रतको पुरा जानकारी लिएर म उपस्थित भएको छु। मंगल चतुर्थी व्रत अब यसपालि शुक्र हस्त भएका कारणले गर्दा हजुरहरू धेरैजनाले व्रतको थालनी गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न गरिराख्नु भएको छ। र यो मंगल चतुर्थी व्रतको तिथि के रहेको छ, मिति के रहेको छ, शुभ समय के रहेको छ र के कसो गरेर अगाडि बढ्ने, जीवनमा तपाईँ हामी सफल हुन छ भने श्री गणेश भगवानको आराधना सर्वमान्य रहेको छ। हामीले यो वाराणसी काशी नगरीमा छौँ अहिले र यहाँ रहेर पनि हजुरहरू समक्षमा यो महत्त्वपूर्ण जानकारी हो, यो जानकारी दिनुपर्दछ। यो गङ्गाजीको सुन्दर दृश्य हजुरहरूले देखिराख्नु भएको छ, तमाम भक्तजनहरू गङ्गा स्नान गरिराख्नु भएको छ र यो पावन नगरीमा छौँ। यो नगरीमा भएर पनि हजुरहरू समक्षमा हामीले यो दिव्य जानकारी दिनुपर्दछ भन्ने उद्देश्यले उपस्थित भएका छौँ। हाम्रा साथमा श्रद्धेय पण्डित त्रिलोचन खतिवडा गुरुजी पनि हुनुहुन्छ र उहाँले छायाङ्कनमा विशेष साथ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। र विशेष रूपमा हामीले यो मंगल चतुर्थी व्रतको यो पावन तिथि मिति के रहेको छ यसको बारेमा म जानकारी दिइहाल्छु। विक्रम सम्वत 2081 साल असार महिनाको 11 गते, अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुन 25 तारिकको दिनमा मंगल चतुर्थी व्रत यसपालि परिरहेको छ। र मंगल चतुर्थी अब यसपालि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि भक्त सज्जनवृन्द, शुक्र हस्त छ। धेरैजनाले व्रतको थालनी गर्न हुन्छ कि हुँदैन, के गर्ने होला, कसो गर्ने होला, थालनी गर्ने मन थियो भनेर प्रश्न गरिराख्नु भएको छ। अब यसपालि थालनी गर्न चाहिँ हुँदैन, तर पहिलेदेखि हजुरहरूले गरिराख्नु भएको छ भनेदेखि र यो चोटि मात्रै म गर्छु भन्नेका लागि मजाले हुन्छ। फेरि जस्तै हजुरहरूले यो मंगल चतुर्थी मात्रै म गर्छु, मैले मेरो चाहिँ कुण्डलीमा मङ्गलको प्रभाव यो कमजोर छ गुरुजीहरूले भन्नुभएको छ, त्यसैले मंगल चतुर्थी व्रत बस्नुपर्दछ अथवा मङ्गलबारको व्रत बस्नुपर्दछ, म माङ्गलिक रहेछु भन्ने जानकारी हजुरहरूलाई गुरुजीहरूले गराउनु भएको छ भनेदेखि हजुरहरूले यो मात्रै मंगल चौथीको व्रत भए पनि गर्न चाहिँ सक्नुहुन्छ। तर अब यहाँदेखि थालनी गर्ने भनेर चाहिँ हुँदैन, हामीले यसरी बुझ्नुपर्नेछ। यो व्रत पति पत्नी दुवै मिलेर पनि गर्न सकिन्छ, आफूले सिङ्गल पनि गर्न सकिन्छ। विशेष रूपमा अब मंगल चतुर्थी व्रतका धेरैवटा नियमहरू रहेका छन्। हजुरहरूले मंगल चौथी, मंगल चौथी, मंगल चौथी 21वटा पनि पुर्याउन सक्नुहुनेछ। र मंगल चतुर्थीको व्रतबाट जुन यो तिथि छ, अब यसपालि आषाढ कृष्ण पक्ष सुरुवात भइसकेको छ। आषाढ कृष्ण पक्षको यो मङ्गलबार चतुर्थी तिथि परेको छ। हामीले यसरी बुझ्नु पर्यो, जुन मङ्गलबार चतुर्थी तिथि पर्दछ यसलाई मंगल चतुर्थी भनेर भनिन्छ र यो शास्त्रमा यसको धेरै ठुलो महत्त्व रहेको छ। हामीले यसरी बुझ्नुपर्दछ। र यो पावन समयमा अब तत्र विघ्ना भवन्त्येवं शङ्करस्य यथा पुरा पुरत्रयवधे जाता विघ्नास्तस्य प्रपूजनात् भनेर भनिन्छ। हामीले ज्ञान प्राप्तिका लागि, बुद्धि प्राप्तिका लागि र उन्नति प्रगतिका लागि विशेष रूपमा गणेशजीको आराधना गर्नुपर्दछ। सर्वप्रथम श्री गणेश विघ्नहर्ता हुनुहुन्छ भनेर यसरी बताइएको छ। अब के गर्ने, सर्वप्रथम हामीले गर्नुपर्ने कर्मबाट म जानकारी दिन्छु। सर्वप्रथम बिहानै उठेर हामीले स्नान गर्ने। अब हामी त हेर्नु पवित्र गङ्गाको तटमा छौँ, वाराणसीमा छौँ। बिहानै उठेर आज पनि हामीले स्नान गऱ्यौँ, जहिले पनि हामीले गङ्गा स्नान गरिरहेका छौँ। हजुरहरूले पनि बिहानै उठेर हरगङ्गे हरगङ्गे, आफ्ना नेपालमा पनि धेरै गङ्गा नदीहरू हुनुहुन्छ। हामी अहिले भारतको काशीमा छौँ, वाराणसीमा। र हजुरहरूले पनि बिहान उठेर पवित्र यो गङ्गाको चाहिँ दर्शन गर्नुहोला। हेर्नुहोस्, यो दर्शन मात्रले पनि सम्पूर्ण पापहरूको नाश हुन्छ। कूर्म पुराणमा पनि भगवान शङ्करले यो काशीको वाराणसीको महत्त्व बताउनु भएको छ। हजुरहरूले अरू अरू विभिन्न पुराण आदिमा पनि यो ज्ञान प्राप्त गर्नुभएको छ। त्यसै कारणले गर्दा बिहान उठेर हजुरहरूले गङ्गाको स्मरण गर्दै स्नान गर्ने। अरू केही भएन भने पनि हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, सम्भव नहोला सबैजनाका लागि सबै विधि विधान पुर्याएर चाहिँ व्रत बस्नका लागि, तर हजुरहरूले जति सकिन्छ त्यति गर्ने हो। वर्षको मंगल चौथी व्रतमा मौन भएर स्नान गर्नु भनेर भनिन्छ। बिहान उठेर नबोलिकन हामी कुनै पनि पवित्र गङ्गा नदी तीर्थमा जाने, नबोलिकन एकदम शुद्ध भावले स्नान गर्ने। यसो भयो भनेदेखि तपाईँ हाम्रो कल्याण हुन्छ। त्यस पछाडि हजुरहरूले स्नान पछाडि आफूले जप्ने गायत्री मन्त्रहरू भयो, हैन, गुरु मन्त्रहरू भए, आफूले चाहिँ जाप गर्ने, सूर्यलाई जल दिने, यी कुराहरू हजुरहरूले गर्न सक्नुहुनेछ विशेष रूपमा। अब त्यस पछाडि हजुरहरूले आफूले सङ्कल्प लिएर कुनै पनि व्रत हामीले बस्दछौँ भने सङ्कल्पपूर्वक हामीले व्रत बस्नुपर्दछ। त्यो भयो भने त्यसको पुण्य अधिकाधिक हुन्छ र त्यो पुण्य क्षय पनि हुँदैन, नाश पनि हुँदैन, यस्ता प्रकारले बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले के गर्ने त भन्दाखेरि बिहान उठेर स्नान पछाडि आफूले गर्ने कर्महरू गरिसकेपछि मंगल चतुर्थी व्रतको हजुरहरूले व्रतको पूर्ण फल प्राप्तिका लागि हातमा जल लिने, कुशको टुक्रा लिने विशेष रूपमा, अनि आफू बसेको स्थान स्मरण गर्ने, अनि अहिलेको चलेको संवत्सरहरू आयो भने आयो, आएन भने हामीले केही गर्न पर्दैन। अरू आफू बसेको स्थान सम्झिने विशेष रूपमा, अनि हजुरहरूले आफ्नो नाम, आफ्नो गोत्र, म फलानु फलानीले आजको दिनमा सम्पूर्ण विघ्न नाशका लागि भनिएको छ। श्री गणेश भगवानको आराधनाबाट सम्पूर्ण विघ्नहरू पनि नाश हुन्छ यसरी बताइएको छ। त्यसैले सम्पूर्ण विघ्न नाशका लागि, ज्ञान बुद्धि प्राप्तिका लागि र घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्नका लागि मैले श्री गणेश भगवानको आराधना का लागि चाहिँ व्रत बस्दैछु र यो पूर्ण फल मलाई प्राप्ति होस् भन्ने हजुरहरूले यो भावका साथमा गर्न सक्नुहुनेछ। अथवा अहिले शुक्र अस्त छ, म निष्काम भावले भए पनि गर्दछु भन्ने यो भाव हजुरहरूमा आयो भने यो पनि एकदम राम्रो मानिन्छ। त्यसै कारणले गर्दा हजुरहरूले सङ्कल्पपूर्वक व्रत बस्नुहोला र पूजन अगाडि सङ्कल्प गर्न सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले दीपक, कलश, गणेशको स्थापना गरेर पूजा गर्ने अथवा नित्य आफूले पूजा गर्ने ठाउँमा भगवान श्री गणेश स्थापना गर्नुभएकै हुन्छ। हरेक प्राय सबै सम्प्रदायले हामीले श्री गणेश भगवानको आराधना गरेकै हुन्छौँ र गणेश भगवानको पूजा बेगर कुनै पनि पूजा सफल पनि हुँदैन र कुनै पनि कर्म सफल पनि हुँदैन, शास्त्रमा यसरी बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले सर्वप्रथम दियो बाल्नुहोला। दियो बालिसकेपछि आफूले फेरि पूजाका लागि सङ्कल्प गर्न सक्नुहुनेछ। हातमा जल, कुश आदि लिएर त्यस पछाडि हजुरहरूले दियोको पूजा अगाडि हजुरहरूले आफूले दुबो ल्याउनु भएको छ भने दुबो, चन्दन, फुल, अक्षताले श्री गणेश भगवानको सर्वप्रथम ध्यान गर्नुपर्दछ। अरू केही आएन भने ओम गम गणपतये नमः भन्ने चन्दन, फुल, अक्षता, दुबो सहित एउटा फल, एउटा पैसो श्री गणेश भगवानमा राखिदिनु होला। त्यस पछाडि अब गणेशजीको ध्यान भयो, अब चाहिँ त्यस पछाडि दियो कलश गणेशको हजुरहरूले पूजा गर्नुहोला। श्री महागणेशलाई पनि बिचमा स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ, भएन भने दियो कलश गणेश मात्रै पूजा गरे हुन्छ। हजुरहरूले धेरै ठुलो झन्झट गर्नै पर्दैन। त्यस पछाडि दियोमा ओम दीपनारायणाय नमः भनेर चन्दन, फुल, अक्षता हजुरहरूले राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि कलशमा ओम अपामपतये भूर्भुवस्व बम वरुणाय नमः अथवा वरुणादि सर्वेभ्यो देवीदेवताभ्यो नमः भनेर हजुरहरूले चन्दन, फुल, अक्षता राखिदिन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले श्री गणेश भगवानलाई ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः, ओम श्री विघ्नहर्ताय नमः भनेर श्री गणेश भगवानका नामहरू जति पनि छन् हजुरहरूले अरू केही आएन भने पनि हुन त 21वटा नामले पूजा गर्नु, 21वटा नामको जाप गर्नु आजको दिनमा भनेर भनिएको छ। भएन भने सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठे शृणुयादपि भनेर हजुरहरूले यो मन्त्र पढ्न सक्नुहुनेछ। मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छ, हजुरहरूलाई सजिलो हुनेछ। 21वटा नामले 21वटा दुबो पनि हजुरहरूले अर्पण गरिदिन सक्नुहुनेछ। अरू भएन भने 21चोटि ओम गम गणपताय नमः भन्ने एउटा दुबो अर्पण गर्ने, ओम गम गणपताय नमः भन्ने अर्को दुबो अर्पण गर्ने, ओम गम गणपताय नमः भन्ने अर्को दुबो अर्पण गर्ने हो। त्यसरी 21वटा पुर्याउन सक्नुहुन्छ। 21वटा लड्डु हजुरहरूले अर्पण गरिदिन सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले यी कर्महरू गर्नुहोला। अनि दिनभरि व्रत पहिले जस्तै हो, हामीले अरू केही गर्न पर्दैन। व्रत बस्ने इच्छा हुनेले व्रत बस्ने, भएन भने पनि बिहान आफूले स्नान गरेर पूजा मात्रै गर्ने अनि मन्त्र जाप गर्ने। आजको दिनमा मंगल चौथीको व्रतकथा श्रवण गर्ने, यी कर्महरू हजुरहरूले गर्न सक्नुहुनेछ। अब भोलिपल्ट हजुरहरूले व्रतालुहरूले चाहिँ पूर्णपात्र गर्न मन लाग्यो भने भोलिपल्ट मंगल चौथीको भोलिपल्ट बिहान 5-7 बजीतिर हजुरहरूले चाहिँ पूर्णपात्र गरिदिन सक्नुहुनेछ। कोही सद्गुरु ब्राह्मणहरूलाई यसो टिका लगाएर दान दक्षिणा दिन सक्नुहुनेछ, कन्याकुमारीलाई दान दक्षिणा दिन सक्नुहुनेछ। यी कर्म मात्रै गर्नुभयो भने पनि हुन्छ। र भोलिपल्ट हजुरहरूले दान दक्षिणा गरिसकेपछि भगवानमा चढाएका जलफललाई आफूले चाहिँ पान गरेर त्यसलाई पारण गर्न सक्नुहुनेछ। र आफूले बनाएका प्रसादीहरू हजुरहरूले आफ्ना घर परिवार इष्टमित्र नातागोता आदिलाई दिएर मात्रै आफूले लिनुपर्दछ। किनभने हाम्रो धर्म संस्कार संस्कृति भनेको के हो त भन्दा अरूलाई दिएर खाने हो, आफै मात्रै खाने होइन। अरूलाई दियो, भगवान्लाई चढाएको प्रसादी भनेदेखि त्यसको पुण्य पनि करोडौँ गुणा हामीलाई मिल्दछ भनेर भनिएको छ। अब हजुरहरूले यी पनि कर्म गर्न सक्नु भएन, केही पनि भएन भने बिहानै स्नान गर्नुहोस्, ओम गम गणपतये नमः यो मन्त्रको मात्रै जाप भए पनि हजुरहरू देश परदेश जहाँ भए तापनि गर्नुहोला। यो मात्र एक काम गर्नुभयो भने पनि तपाईँ हाम्रो जीवन सफल बन्नेछ भन्दै यो छोटो जानकारीका साथमा म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।